नमस्ते, मेरो नाम दीक्षा जोशी। अब हामी चाहिँ लेस एक्सपिरियन्स भयो अनि ठिकै छ, अब जे भयो। अब हाम्रो यस्तो म्याच एक्सपिरियन्स पनि हुँदैन, उहाँ हाम्रो वर्षमा एक दुईवटा हो, यो पनि हाम्रो फर्स्ट टाइम हो नि त यहाँ आएको। अनि यहाँ आएर यतिको खेल्न पाउँदा नि लास्टै खुसी छु, राम्रो भइरहेछ। अब हाम्रो सबै जुनियरहरू छ, उहाँहरू चाहिँ धेरै सिनियरहरू हुनुहुन्छ, अनि उहाँ सिनियरहरू भएपछि हाम्रो त अफकोर्स मोरल डाउन त भइहाल्छ। ठिकै छ त्यही पनि।
विभागीय टोलीहरूसँग खेल्नुभयो, एग्रेडसँग खेल्नुभयो, प्लेयरहरूसँग खेल्नुभयो, त्यो टिमहरूसँग खेल्दा चाहिँ सिक्नु चाहिँ के के पाइने रहेछ, के के कुरा सिक्नुभयो?
अब सिक्नुभन्दा नि अब जे त्यो मेनली चाहिँ जो फरेनरहरू हुनुहुन्थ्यो नि, हाम्रो तिनजना दिदीहरू, जो हाम्रो गुरुले ट्रेनिङ गराउँदा हामीलाई जे जे गर्नु भनेर भन्नुहुन्थ्यो त्यही एक्ज्याक्टली त्यही गरिराख्नु भएको थियो, जसमा चाहिँ हामीले नि त्यही गरेको भए के थाहा पोइन्ट आउँथ्यो कि जस्तो फिल हुन्थ्यो। अनि बाहिरदेखि अब म चियर गर्दा पनि, अब म बाहिर बसेको थिएँ, म चियर गर्दा नि मलाई अब दिदीहरूदेखि बल छुट्दाखेरि म उठाम उठाम भइरहेको थियो। ठिकै छ।
भलिबलमा चाहिँ किन लाग्नुभयो, किन खेल्न सुरु गर्नुभयो भलिबल?
अब भलिबल अब उता मेरो घरतिर चाहिँ केटीहरूलाई चाहिँ खेलाउँदैनन्, अनि त्यहाँ दाईहरू हुनुहुन्थ्यो, मलाई चाहिँ सबै गेम खेल्न मन लाग्थ्यो कि। अनि स्कुलको पनि सबै स्पोर्ट्स विकहरू आएपछि म सबै उसमा पार्टिसिपेट गर्थेँ। अनि एकचोटि म रनिङ सिल्ड गरेँ, खेलेँ, अनि अर्कोचोटि खेल्दा खेल्दा आफै गेम राम्रो भयो, अनि गुरुले बोलाउनु भयो, अनि यहाँ ट्रेनिङ गर्न आएको।
अब खेलिरहेको छु भन्ने छ कि के छ अब भलिबल?
खेलिरहेको छु। अब एउटा कुरा मलाई के भन्न मन लाग्यो कि मेनली चाहिँ अब यहाँ यो विभागीय टिमहरू अनि यो क्लबहरू छ, त्यहाँ चाहिँ स्यालेरीहरू पाउँछ नि त, अनि स्यालेरी पाएपछि आफ्नो इन्कम हुन्छ, आफ्नो घरमा खर्च चल्छ, अनि उनीहरू इन्डिपेन्डेन्ट पनि हुन्छन्। अब यहाँ हाम्रो अब त हामी आफ्नो सुदूरपश्चिम प्रदेशलाई रिप्रेजेन्ट गरेर खेलिरहेछौँ, हामीलाई त स्यालेरी अफकोर्स मिल्दैन, जसले गर्दाखेरि चाहिँ हाम्रो दिदीहरू चाहिँ टिकिराख्नु भएको छैन कि। अब उहाँहरूलाई त जानै पर्ने हुन्छ, आफ्नो इन्डिपेन्डेन्ट हुनै पर्ने हुन्छ, उहाँहरूलाई कमाउनु पर्ने नै हुन्छ, घरदेखि फोर्सहरू धेरै आएको हुन्छ होइन, अनि त्यसैले जानुपर्ने हुन्छ, जसले गर्दा हाम्रो टिम चाहिँ हल्का कमजोर भइरह, अनि त्यसैले त्यही पनि हो हाम्रो विक पोइन्ट, अनि त्यसै पनि हार्ने हो।
टिम कम्बिनेसन कस्तो रह्यो? तपाईँहरू प्रदेशको हुनुहुन्छ, कतिको तयारी गर्नुहुन्थ्यो, कस्तो रह्यो टिम कम्बिनेसन?
टिम कम्बिनेसन भन्दा चाहिँ बेसिकली म चाहिँ आउटडोर इन्डोरको कुरा गर्छु, किनकि हाम्रो चाहिँ उहाँ लाइक 24/7 खेले पनि हामी आउटडोरमा खेल्छौँ, अनि इन्डोरको एउटा हल त छ जसमा चाहिँ हामी खेल्न जाँदाखेरि हामीलाई जस्ट 15 दिनको मात्र गर्न दिनु, हामी त्यहाँ 15 दिन मात्र प्र्याक्टिस गर्छौँ भनेको थियो, उहाँले मान्नु भएन। लास्टको 5 दिन पनि ढोगी ढोगी दिनुभएको हो। अनि यहाँ त अब सबै टिमहरूले चाहिँ उसरी के अरे 12 महिना त उ गर्नुहुन्छ नि त, इन्डोर नै हुन्छ, उनीहरूको एक्सपिरियन्स पनि धेरै हुन्छ, हामीले चाहिँ आउटडोर खेलेको, अनि आउटडोर र इन्डोरमा चाहिँ धेरै फरक हुने रहेछ।
यो टिमलाई प्रदेश सरकारले अथवा सरकारले होइन, प्रदेशको टिमलाई चाहिँ के गरिदियो भएको चाहिँ हामीले अलिकति खेल्न सहज हुन्थ्यो भन्ने लागिरहेको छ।
बजेट दिएको भए हुन्थ्यो। अनि हाम्रोमा सानो सानो इक्विपमेन्ट्सहरू पनि छैन, सानो सानो इक्विपमेन्ट्सहरू उहाँले दिए भए पनि हाम्रो प्र्याक्टिस धेरै हुन्थ्यो, स्पिरिट पनि राम्रो हुन्थ्यो हाम्रो टिमको। अनि अब हाम्रो यहाँ आउँदाखेरि हाम्रो गुरुको गाउँपालिका साफे बगरले चाहिँ हामीलाई स्पोन्सर गरेको छ, अनि हामीले त उहाँको पनि त पछाडि नाम लेखेर आउन सक्थ्यौँ साफे बगर भनेर, तर पनि हामी सुदूरपश्चिमलाई रिप्रेजेन्ट गर्दैछौँ। तर सुदूरपश्चिमले हामीलाई एक रुपियाँ पनि दिएको छैन, बजेट दिएको छैन। अब हामीलाई अब घर फर्किँदाखेरि कसरी जाने भइरहेको छ, अब हाम्रो गुरुहरूलाई प्रेसर छ, अनि एक त उनीहरूलाई रिजल्ट चाहिन्छ, रिजल्टको लागि उनीहरूलाई अब त्यो ऊ पनि त गर्नु पऱ्यो नि त होइन, अब आफ्नो इनफ मनी पनि दिनु पऱ्यो हामीलाई त्यो, अनि हामीले रिजल्ट निकाल्न सकौँ, जसले गर्दा हाम्रो चाहिँ उ गर्न सकोस्, अनि त्यसपछि पो रिजल्ट देखिन्छ। उनीहरूलाई खेल्ने बेला केही चासो हुँदैन, जब हामी टिममा आएर सेलेक्सन, अफकोर्स यो टप 6को टिम हो होइन, हामीले टप 6भित्र नाम निकाल्नु भनेकै धेरै ठुलो कुरा हो। टप 6मा आएर हामीले यसरी उ गरे अनि खेलेर अब जे भए पनि अस्ति न्यू डायमन्डसँग हामीले एकमा हार्यो भनेर सबैले हाम्रो गुरुलाई धेरै सुनाउनु भयो। अब उनीहरूलाई थाहा छैन त भित्रको पीडा होइन, अब सिलेक्सन गरेर नआउनु भएको भन्नुभयो। अब सुदूरपश्चिमभरिको 9 जिल्लाको सबै खेलाडीहरू यहाँ हुनुहुन्छ, को छैन होइन। अनि सेलेक्सनको उ गर्दाखेरि हामीभन्दा यहाँ आउनुहोस् अनि हामीसँग उ गर्नुहोस्, हामीभन्दा राम्रो खेल्नुहुन्छ भने अफकोर्स हजुरहरूलाई सुदूरपश्चिमको टिमबाट हाल्नुहुन्छ भनेर भन्नुहुन्छ नि होइन। अनि त्यसरी गाली चाहिँ नगरिदिनुहोस् प्लिज, त्यही छ भन्नु।
Thank you.